पछिल्ला समयका यी विपद जस्तो शीतलहर लगायतका विभिन्न खालका विपदहरू छ, ती विपदहरूमा विपदलाई न्यूनीकरण अर्थात् व्यवस्थापन गर्न, प्रभावकारी व्यवस्थापन गर्नको लागि सहकार्य र समन्वय असाध्यै प्रभावकारी भएको छ।
हामीहरू चाहिँ उच्च जोखिममै छौँ भनेर र यहाँ निर्माण गरिरहेको भवनहरूको कुराहरूमा चाहिँ अहिले यो परिप्रेक्ष्यमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने भनेको चाहिँ के हामीले बनाइरहेको भन्दा पनि बनिसकेका र बसिरहेका घरहरू कति सुरक्षित छन् भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण कुरा छ अहिले चाहिँ।
हामी जस्तो सङ्घ संस्थाहरूले अथवा गैर सरकारी क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ आम नागरिकको सचेतना वृद्धि गर्ने र यो प्रतिकार्यको कुरालाई चाहिँ व्यवस्थित गर्नका लागि आवश्यक सरकारवाला निकायहरूलाई सहयोग गर्ने खालको कुराहरूमा चाहिँ हाम्रो बढी भूमिका हुन्छ।
जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न नभुल्नुहोला। बिहान 7:15 बजेदेखि 8 बजेसम्म सावित्री गिरीको साथमा कार्यक्रम ताजा सवाल। ताजा सवाल। नमस्कार। 28औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजना गरिएको विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। तपाई यो विशेष संवाद रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने तपाईले हामीलाई रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि हेरिरहनु भएको छ। साथै हाम्रो पात्रो एप र www.krishnasarfm.com बाट विश्वभर एकैसाथ हामीलाई सुनिरहनु भएको छ। सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नाराका साथ 28औं भूकम्प सुरक्षा दिवस माघ 2 गते शुक्रबार नेपाल अधिराज्यभर विभिन्न कार्यक्रमका साथ मनाइएको छ। यसै सन्दर्भमा जिल्ला विपद व्यवस्थापन समिति बाँकेसँगको समन्वय तथा भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुप र रेडियो कृष्णसार एफएमको सहकार्य एवं मानवीय सहायता साझेदारी मञ्च एचपीपीको सहयोगमा यो विशेष संवाद आयोजना गरिएको छ। भूकम्पीय जोखिम न्यूनीकरणमा सबैको जिम्मेवारीलाई बोध गराउन विक्रमसम्म 2055 सालदेखि नेपाल सरकारले हरेक वर्ष यो दिवस मनाउनका लागि निर्णय गरेको थियो र आज हामी भूकम्पका कारण हुन सक्ने सम्भावित क्षतिको पुनराकलन गर्दै प्रभावकारी तथा द्रुत खोज तथा उद्धार राहतको अवस्थालाई व्यवस्थित गर्नका लागि तालिम प्राप्त उद्धारकर्मीको व्यवस्थापन र तत्काल राहतका लागि चाहिने स्रोत सामग्रीको भण्डारण र परिचालनका लागि तयारी अहिलेको आवश्यकता रहेको विज्ञहरूले बताउँदै समेत आइरहेका छन्। साथै भूकम्पका कारण भत्किएका भौतिक संरचनाहरूले गर्दा मानवीय र भौतिक क्षति हुने भएकाले सार्वजनिक र निजी संरचना बनाउँदा भवन संहिताको पालना निर्माण गर्ने कार्यलाई प्रभावकारी बनाउन अत्यावश्यक रहेको देखिन्छ। यसका लागि स्थानीय सरकारले अनुगमन गर्ने र नागरिकको आवश्यकता अनुसारको प्राविधिक सेवा प्रवाह गर्ने पाटोलाई पनि अब्बल बनाउन नितान्त आवश्यक देखिन्छ। यसै दिवसका सन्दर्भमा हामीले बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी महेश गुरुङ, सघन सहरी तथा भवन निर्माण आयोजना बाँकेका इन्जिनियर विजय केशर खनाल र नागरिक समाजका तर्फबाट भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारसँग कुराकानी गर्दैछौँ। यहाँ तिनैजनालाई आजको यो विशेष संवादमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
भूकम्पलाई रोक्न त सकिँदैन, भूकम्प आउँदैछ भन्ने पूर्व सूचना पनि पाइँदैन। यस्तो अवस्थामा हामीबाट के कस्तो सचेतना अपनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले ध्यान दियो भने पक्कै पनि जोखिमबाट बच्न सकिन्छ। सबैभन्दा पहिला म जान चाहन्छु बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी महेश गुरुङतर्फ र प्रश्न पनि गर्न चाहन्छु। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको यो मनाउनुको यसको महत्त्वबाटै यहाँको भनाइलाई सुरुवात गरौँ।
धन्यवाद। सर्वप्रथम कृष्णसार एफएम सुनेर हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यसको धेरै महत्त्व छ। विपद जोखिम न्यूनीकरणको सन्दर्भमा वा पूर्व तयारी, प्रतिकार्य अथवा पुनर्निर्माणको सन्दर्भमा यो भूकम्प दिवस मनाउनुको ठुलो महत्त्व छ। यसले विपद जोखिम न्यूनीकरणलाई अर्थात् भूकम्पसँग सम्बन्धित रहेर यसबाट हुने क्षति न्यूनीकरणको लागि सचेतीकरण अर्थात् जागरणको अभियान चाहिँ थालिरहेको छ र त्यसले चाहिँ ठुलो सहयोग पुर्याउँछ। यो सन्दर्भमा मैले यसको महत्त्व चाहिँ भन्न चाहन्छु।
यसले जुन समुदाय र तिनै तहका सरकारहरूलाई चाहिँ कस्तो सन्देश दिन्छ यो दिवस मनाइरहँदा?
पछिल्लो समयमा जुन स्थानीय तह छ, स्थानीय तहसँग समन्वय गर्दै गर्दा जिल्लामा विपद व्यवस्थापन समिति अर्थात् विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति भन्ने हुन्छ, त्यो चाहिँ त्यसको संयोजक प्रमुख जिल्ला अधिकारी रहने गर्छ र स्थानीय तहका सबै प्रमुख अर्थात् प्रमुख र अध्यक्ष समेत सदस्य रहने गरी त्यो समिति हुँदै गर्दा त्यो समितिले गर्ने निर्णय कार्यान्वयनमा स्थानीय तहसँग अवश्य नै समन्वय र सहकार्य भइरहेको छ। त्यो सँगसँगै विपद व्यवस्थापनसँग सम्बन्धित जुन कन्सर्न अथोरिटी अर्थात् सरकारवाला निकायहरू हुनुहुन्छ, एनजिओ आइएनजिओ, उहाँहरूसँग पनि निरन्तर समन्वय र सहकार्य भइरहेको छ। पछिल्लो समयमा बाँके जिल्लामा जुन किसिमको विपदहरू तत्काल त भूकम्प त गएको छैन, पछिल्ला समयका यी विपद जस्तो शीतलहर लगायतका विभिन्न खालका विपदहरू छ, ती विपदहरूमा विपदलाई न्यूनीकरण अर्थात् व्यवस्थापन गर्न, प्रभावकारी व्यवस्थापन गर्नको लागि सहकार्य र समन्वय असाध्यै प्रभावकारी भएको छ।
हुन्छ, हामी तपाईँसँग फेरि पनि आउला। सघन सहरी तथा भवन निर्माण आयोजना बाँकेका इन्जिनियर विजय केशर खनाल हामीसँग हुनुहुन्छ। नेपाल भूकम्पीय दृष्टिले उच्च जोखिममा रहेको देश हो र यस सन्दर्भमा भवन निर्माण चाहिँ कति सुरक्षित छन् जस्तो लाग्छ यहाँलाई?
अब सबैजनालाई नमस्कार। यो कृष्णसार एफएमलाई म विशेष धन्यवाद दिन चाहन्छु आजको कार्यक्रम यसरी आयोजना गरिदिनु भएकोमा र हाम्रो तर्फबाट पनि केही जनचेतनामूलक कुराहरू चाहिँ प्रसारण गर्नको लागि अवसर दिनुभएकोमा। नेपालको चाहिँ विगतको हामीले भूकम्पहरू हामीले अनुभव गरिसकेकै छौँ र यहाँको भौगर्भिक बनोटहरू भएर र भ्रांश रेखाहरूको पनि हेर्दाखेरि चाहिँ पक्कै पनि यो कुरालाई चाहिँ तथ्य सिद्ध जस्तै छ कि हामीहरू चाहिँ उच्च जोखिममै छौँ भनेर। र यहाँ निर्माण गरिरहेको भवनहरूको कुराहरूमा चाहिँ अहिले यो परिप्रेक्ष्यमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने भनेको चाहिँ के हामीले बनाइरहेको भन्दा पनि बनिसकेका र बसिरहेका घरहरू कति सुरक्षित छन् भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण कुरा छ। अहिले चाहिँ बनाउने कुरामा त हामीले राष्ट्रिय आचार संहिता लागू गरेर बनाइरहेकै छौँ होइन, तर पनि अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ मिश्रित अवस्था चाहिँ रहेको देखिन्छ यहाँ चाहिँ हेर्दाखेरि। किनभने केही पुराना बनेका भवनहरू ती भवनहरूको चाहिँ आयु पनि पुरा भइसकेको छैन र नयाँ बनेका भवनहरू पनि अब नगरपालिकाले स्थानीय तहहरूले चाहिँ नक्सा पास गरेर गरे तापनि नक्सा पासको प्रक्रियामा त हामीहरूले पूर्ण रूपमा चाहिँ राष्ट्रिय भवन आचार संहिता पालना गरेरै गरिरहेका छौँ, तर कार्यान्वयन पक्षमा चाहिँ अलिकति हामीहरू चाहिँ चुकेको जस्तो महसुस चाहिँ हुन्छ।
अहिले हाल बाँकेमा जुन निर्माण भइरहेका भवनहरू छन् त्यो राष्ट्रिय भवन संहिता अनुसार बनेका छन् कि छैनन् जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, बाँके जिल्लामा हाम्रो अहिले 8वटा स्थानीय तहहरू हुनुहुन्छ। त्यसमा चाहिँ 2वटा नगरपालिका र 6वटा गाउँपालिकाहरू हुनुहुन्छ। नगरपालिकाहरूले पूर्ण रूपमा चाहिँ राष्ट्रिय भवन संहिता अनुसार चाहिँ नक्सा पासको प्रक्रियाहरू कडाइका साथ लागू गरिरहनु भएको छ। तर स्थानीय तहहरूको हकमा हेर्दा, अन्य गाउँपालिकाहरूको हकमा हेर्दाखेरि चाहिँ उहाँहरूले नक्सा पासको प्रक्रिया अगाडि बढाउनु भएको छ, तर उहाँहरूसँग प्राविधिक अभाव र भएको प्राविधिकहरूको पनि तालिमहरू नहुन पाउँदाखेरि चाहिँ उहाँहरूले पूर्ण रूपमा लागू गर्न सक्नु पनि भएको छैन। र ती भेगहरू भनेको अलिकति ग्रामीण परिवेश भए हुनाले पनि सबैलाई राष्ट्रिय भवन आचार संहिता अनुसार चाहिँ नक्सा पासको दायरामा ल्याउन पनि अलिक कठिन भएको हुनाले जनचेतना पनि अलिकति पुर्याउन नसकिएको हुँदाखेरि त्यो हुन सकेको छैन। र नगरपालिकाको हकमा चाहिँ हामीहरू पहिलाको भन्दा धेरै सबल भएर आइसकेका छौँ। अहिले बनेका नयाँ संरचनाहरू चाहिँ धेरै अब्बल भवनहरू चाहिँ बनिसकेका छन्, सुरक्षित भवनहरू बनिसकेका छन्, तर पुराना भवनहरू चाहिँ अझै पनि केही हदसम्म चाहिँ असुरक्षित चाहिँ छँदैछन् त्यो ठाउँहरूमा चाहिँ।
हुन्छ, यो जुन महत्त्वपूर्ण विषय यहाँले जुन उठान गर्नुभएको छ, आचार संहितालाई कार्यान्वयनको पछि चाहिँ फितलो छ, यसलाई चाहिँ व्यावहारिक बनाइनुपर्छ भन्ने खालको यहाँको जुन धारणा छ। अब म जान चाहन्छु नागरिक समाजका तर्फबाट भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारतर्फ। यो भूकम्पीय जोखिम न्यूनीकरणका लागि कामहरू भइरहेका छन्, सरकारी निकायले पनि प्रयास गरिरहेको छ, गैर सरकारी क्षेत्रबाट पनि राम्रा प्रयासहरू भइरहेका छन्। अब गैर सरकारी सङ्घ संस्थाले खेलेको भूमिकालाई कसरी उजागर गर्नुहुन्छ?
हस्, धन्यवाद प्रश्नको लागि। यस्तो छ, अब हामी जस्तो सङ्घ संस्थाहरूले अथवा गैर सरकारी क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ आम नागरिकको सचेतना वृद्धि गर्ने र यो प्रतिकार्यको कुरालाई चाहिँ व्यवस्थित गर्नका लागि आवश्यक सरकारवाला निकायहरूलाई सहयोग गर्ने खालको कुराहरूमा चाहिँ हाम्रो बढी भूमिका हुन्छ। यसमा चाहिँ अगाडि हाम्रो सहरी विकासको जुन इन्जिनियर साहबले भन्नुभएको छ, मैले चाहिँ अलिकति यो कुरामा जोड्न चाहेँ। हामी अहिले यो 55 सालदेखि नै भवन आचार संहिता चाहिँ सुरुवात गरेका छौँ, तर पनि यसलाई चाहिँ अझै समुदाय तहसम्म, अझै चाहिँ घरधुरी तहसम्म पुगाउन सकिरहेका छैनौँ भन्ने लाग्छ।
सायद यसमा कहाँनिर ग्याप छ भन्ने कुरा चाहिँ समीक्षा हुन आवश्यक छ। किन भन्दाखेरि हामीले अब यो पछिल्लो अवस्थामै हेऱ्यो भने पनि यो 72 सालको भूकम्पले त ठुलो क्षति गर्यो, त्यसका लगत्तै हाम्रो चाहिँ जाजरकोट भूकम्प, बझाङको भूकम्पलाई हेऱ्यो भने पनि अत्याधिक क्षति भएको छ। त्यसमा पनि हाम्रो भौतिक संरचनाहरूको क्षति पनि भएको छ, मानवीय क्षति पनि त्यति नै भएको छ। यो अवस्थालाई हेर्दाखेरि अब नागरिक सचेतना बढाउन आवश्यक छ, साथसाथै नियमन गर्न पनि आवश्यक छ। हामीले बनाउँदै गरेका घरहरू को अवस्था के छ अथवा हामीले पहिले बनाइसकेका घरहरूको पनि अवस्था के छ अध्ययन गर्नु पर्यो र अब बन्ने नयाँ संरचनाहरू जो नयाँ घरहरू जति बनाउँदैछौँ त्यो घरहरूलाई पनि हामीले तोकिएको मापदण्ड पुरा भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यसलाई नियमन गर्ने कुरामा पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ। र त्यो कुरालाई चाहिँ
अब यो यहाँले भनिरहँदा समुदाय स्तरमा भूकम्प सम्बन्धी जनचेतना कतिको प्रभावकारी छ त?
यस्तो छ, भूकम्प सम्बन्धी जनचेतना चाहिँ छ। भूकम्पको कारणले चाहिँ विभिन्न संरचना भत्केर हाम्रो जीवन क्षति हुन्छ, भौतिक संरचना क्षति हुन्छ, हाम्रो जीविकोपार्जनका साधन स्रोतहरूमा नष्ट हुन्छ भन्ने कुरा चाहिँ ज्ञान त छ, तर यसबाट हामी कसरी सुरक्षित हुन्छौँ भन्ने कुरा चाहिँ अझै ग्याप छ। त्यो ग्याप हुनुको पछाडि के हो भन्दाखेरि एउटा त हामीले त्यो के गर्नुपर्छ भन्ने तरिकाहरू पनि जानकारी नपाएको अवस्था छ, अथवा तरिकाहरू जानकारी पाइसके पछाडि पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई लागि चाहिने स्रोत साधन चाहिँ परिचालन गर्न सक्ने क्षमता नभएको अवस्था पनि छ। र अर्कोतिर चाहिँ सेवा चाहने मान्छेहरूले पनि त्यो सेवा कसरी पाइन्छ, कहाँबाट पाइन्छ भन्ने कुरा पनि अझै स्पष्ट रूपमा बुझिसकेको अवस्था छैन। र त्यसलाई चाहिँ अलिकति नियमन, मैले अगाडि भनेको नियमन गर्ने कुरामा चाहिँ कतिपय कुरा चाहिँ कानुनलाई चाहिँ परिपालना गराउनको लागि केही चाहिँ त्यहाँ नियमनका अभ्यासहरू पनि गर्नुपर्छ। त्यो कुरा पनि अलिकति अनुगमनको पाटो कमजोर भएर त्यो कुरा छुटेको हो कि जस्तो पनि महसुस हुन्छ होइन।
हुन्छ, तपाईँसँग म फेरि आउँछु।
हामी
अब म यो बाँके जिल्ला भूकम्पीय जोखिमको दृष्टिकोणले जुन संवेदनशील जिल्ला भनेर भनिएको छ, म सहायक प्रमुख जिल्ला अधिकारी महेश गुरुङतर्फ जान चाहन्छु। सङ्घीय सहरी विकास कार्यालय पनि छ होइन, यसले जुन स्थानीय तहहरू पनि छन्, अब यो कतिको जोखिम छ भन्ने कुराहरूको तथ्याङ्क सङ्कलन हुने कामहरू कतिको भइरहेको हुन्छ, यो कुरालाई कसरी हेर्नुभएको छ?
त्यसरी यकिन गरेर तथ्याङ्क सङ्कलनको काम त्यति चाहिँ प्रभावकारी रूपमा भएको चाहिँ छैन। इन्जिनियर साहबले भने जस्तै बाँके जिल्ला, स्पेसल्ली बाँके जिल्लाको हकमा त्यति उच्च जोखिम त देखिँदैन रिपोर्टमा हेर्दै गर्दा। किन त भन्दा भौगोलिक बनावट हेर्दै गर्दा भूकम्प जाँदै गर्दाखेरि जुन सुक्खा पहिरो गएर पनि धेरै जनधनको क्षति हुने अवस्था थियो, त्यो देखिँदैन। तर समतल भूभाग छ। सरले भने जस्तै जुन हाम्रो संरचना छ, जुन बनेका संरचनाहरू छन्, भवनहरू होइन, ती संरचनाहरू जुन पुरानो हुँदै गर्दाखेरि भूकम्पीय दृष्टिकोणले बढी जोखिमयुक्त, त्यहाँ नै मानवीय क्षति, जनधनको क्षति हुने देखिने अवस्था चाहिँ हो। पछिल्लो समय स्थानीय तहहरूले नक्सा पासको जुन भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने चाहिँ कार्यक्रमलाई स्ट्रिक्टली अगाडि बढेको हामी कहाँ चाहिँ सूचना चाहिँ आएको छ। स्थानीय तहको प्रमुखहरूसँग कुरा गर्दै गर्दाखेरि पनि हामी चाहिँ लागि परेका छौँ भन्ने चाहिँ सूचना आएको छ। त्यसो भएको हुँदा जहाँसम्म लाग्छ अब बन्ने भवनहरू, अब बन्ने संरचनाहरू, अब बन्ने चाहिँ विद्यालयहरू, सङ्घ संस्थाहरू अर्थात् चाहिँ मठ मन्दिरहरू भूकम्प प्रतिरोधी बन्छन् भन्ने चाहिँ विश्वास चाहिँ लिएको छु।
जुन तथ्याङ्कहरू आउँछ सार्वजनिक हुन्छ, जुन अध्ययनहरू सार्वजनिक हुन्छ, त्यसको आधारमा योजना तर्जुमाहरू गर्ने कामहरू कतिको हुन्छ?
त्यो अवश्य नै त्यसको परिपालना कति भयो भन्ने कुरा हो। नर्मल्ली 20देखि 30% त कार्यान्वयन हुन्छ नै, तर स्रोत साधनको अभाव सँगसँगै जनशक्तिको अभावको कारणले पनि अब त्यो पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको अवस्था चाहिँ हो।
अब यो हाम्रो बाँकेको सहायक प्रमुख जिल्ला अधिकारीले पूर्ण रूपमा योजनाहरू कार्यान्वयन नभइसकेको अवस्था भनिरहँदा अब यसलाई कार्यान्वयनमुखी बनाउनको लागि स्थानीय सरकार होइन, गैर सरकारी सङ्घ संस्था, विभिन्न सरकारी निकायहरू चाहिँ कसरी अबको दिनमा जानुपर्छ होला? म भेरी वातावरण विशिष्ट समूह बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारज्यूलाई यो प्रश्न गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। यसमा खास गरिकन हामी सहकार्यात्मक तरिकाले काम गर्नुपर्छ। एउटा चाहिँ हामी जस्तो सङ्घ संस्थाहरूले सचेतना अभिवृद्धिको पाटोमा चाहिँ काम गर्नुपर्छ भने अर्को चाहिँ हाम्रो सरकारी निकायबाट त्यसको प्रभावकारी अनुगमन र नियमन गर्ने कुराहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ। त्यसो गर्दै गयौँ भनेपछि हाम्रो आचार संहिताको पनि पूर्ण रूपमा पालना हुन्छ र त्यसले चाहिँ हाम्रो संरचना बलियो हुने कुरालाई पनि सुनिश्चित गर्छ भने अर्कोतिर आम नागरिकमा चाहिँ भूकम्प जानुभन्दा पहिला हामीले के गर्नुपर्छ अथवा हाम्रो संरचनाहरू कसरी बलियो बनाउनुपर्छ भन्ने कुरा पनि बुझ्न सक्नुभयो र त्यो खालको अभ्यास गर्न तत्परता पनि जनाउनु भयो। साथसाथै भूकम्प गइसके पछाडि चाहिँ फेरि हामीले त्यस्तो प्रतिकार्य गर्ने बेलामा के के कुरा ख्याल गर्नुपर्छ भनेर त्यसका लागि आफूलाई चाहिने तयारी गर्ने कुराहरू पनि उहाँले सुनिश्चित गर्नुहुन्छ। त्यो भएर यो तिनवटा कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। तर यसको लागि चाहिँ सबैभन्दा पहिला त गभर्नेन्स सिस्टम बलियो हुनुपर्छ, होइन? यो किनभने हामी अहिले चाहिँ विपदको कुरा गर्दै गर्दाखेरि चाहिँ समग्रमा हामीले अलिकता विपदको गभर्नेन्स सिस्टम चाहिँ बलियो बनाउन सकेका जस्तो लाग्दैन। यो हामी कस्तो भएपछि घटना घटेपछि सबै चाहिँ जागरुक हुने, सबै चाहिँ तयार भएर दौड्ने, तर घटना घटेर सिद्धिएपछि अनि फेरि बिस्तारै बिर्सिएर अनि अर्को घटना पर्खेर बस्ने जुन हाम्रो संस्कार बसेको छ, त्यसले गर्दा अझै हामीले चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा, भूकम्प जस्ता विपदका क्षेत्रमा चाहिँ राम्रोसँग काम गर्न सकिरहेको छैनौँ भन्ने लाग्छ मलाई।
अब भूकम्प त कहाँ कुन ठाउँमा कति बेला जान्छ भन्ने त भन्न सकिँदैन, तर त्यसको पूर्व तयारी र प्रतिकार्यको कुराहरूमा सचेत भइयो भने केही जोखिमबाट बच्न सकिन्छ।
हो, हजुर। अब यसलाई मैले गभर्नेन्सको कुरा किन जोडेको भन्दा एउटा त हामी सुरुवातमै त्यो अवस्थै नआओस् भनेर काम गर्नु पर्यो, होइन? त्यसका लागि चाहिँ हामीले नीतिहरूको, योजनाहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, होइन? त्यसको समीक्षा हुनु पर्यो र त्यसले चाहिँ त्यो स्रोतलाई सदुपयोग भयो कि भएन अथवा त्यो स्रोत हामीले परिचालन गरे अनुसारको उपलब्धि हासिल गर्न सक्यो कि सकेन भनेर हेरिनु पर्यो र अनि फेरि त्यो अनुसारको अर्को नयाँ योजना बनाउनु पर्यो। त्यो पाटो एउटा नियमित रूपमा अगाडि बढ्न पर्यो भने।
अब जुन कुरा अहिले बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारले भन्नुभयो, यो कुरालाई सहायक प्रमुख जिल्ला अधिकारीज्यूले कसरी लिनुहुन्छ?
होइन, ठिकै हो, समन्वय र सहकार्य कुरा गर्नुभएको छ। म्यासिभली चाहिँ सचेतीकरण कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरा त ठिक छ, ओके छ, त्यो हुनुपर्छ, उहाँहरूको सहयोग पनि छ। अझै पनि आगामी दिनमा यो अन्तर तह र अन्तर्निकाय समन्वय चाहिँ राम्रो गर्न सकियो भने हामीले जहाँसम्म लाग्छ यो भूकम्पबाट जुन प्रभावित हुने अथवा भूकम्पबाट जुन किसिमको क्षति हुन्छ त्यसलाई न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
अब म जान चाहन्छु विजय केशर खनालज्यूतर्फ। अहिले कस्तो देखिन्छ ट्रेन्ड भन्दाखेरि जुन आजभन्दा 15-20 वर्ष अगाडि बनाएको एक तला घरमा 4-5 तला थप्ने, उस्तै परे 8-9 तला पनि थप्ने, तर त्यसको कति क्षमता हो, त्यसमा कतिवटा पिल्लर छन्, यसको चाहिँ त्यो अनुसारको यसको फिनिसिङ छ कि छैन भन्ने खालको कुराहरू त्यति धेरै ध्यान दिएको देखिँदैन। यसरी हेर्दाखेरि यो अवैज्ञानिक र अनुचित जस्तो पनि देखिन्छन् कतिपय घरहरू। यो कुरालाई यहाँ एउटा इन्जिनियर भएको हिसाबले चाहिँ के सुझाव दिनुहुन्छ एउटा नागरिकलाई जसले चाहिँ पुरानो घरमा बसिरहनु भएको छ तर उहाँले तला थप्ने सोच बनाउनु भएको छ भने उहाँलाई के सुझाव दिनुहुन्छ?
अब यो भूकम्प भनेको भूकम्पले आफै क्षति निम्त्याउने होइन, भूकम्प भनेको एउटा जोखिम मात्रै हो होइन। अनि यसले ल्याउने विपद भनेको त असुरक्षित संरचनाहरू हामीले जुन बनाइरहेका छौँ, असुरक्षित संरचनाहरू छ, तिनीहरूले भोलि विपद ल्याउने हो। के अरे यसले गर्दाखेरि नै भोलि विपद आउने हो। भूकम्प आफैमा जोखिम मात्रै हो कि हामीले गर्ने भनेको जोखिमलाई न्यूनीकरण गर्ने हो। त्यसले गर्दाखेरि विपद नआओस्, विपदबाट चाहिँ हामीले कमभन्दा कम क्षति होस् विपद हुँदाखेरि पनि भनेर हामीहरूले चाहिँ जोखिमलाई न्यूनीकरण गर्ने हो होइन। त्यही भएर घरहरू, पुराना घरहरू भनेका पनि हाम्रो लागि जोखिम हुन् क्या तिनीहरू चाहिँ। र त्यो जोखिमबाट भोलि त्यो जोखिम विपदमा कन्भर्ट नहोस् भनेर हामीले त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ प्रथम सवाल त्यो हो। यसमा चाहिँ कस्तो छ भनेपछि तिनै तहले, जस्तै सरकार भयो, प्राविधिकहरू, हामी प्राविधिकहरू भयौँ होइन, र व्यक्तिहरू, समाज जो भयो, उहाँहरू चाहिँ घर बनाउने ओनर जोहरू हुनुहुन्छ उहाँहरू हुनुभयो हो। त्यो हुनाले तिनै पक्षको आफ्नो भूमिका छ कि यसमा चाहिँ व्यक्तिले तला थप गर्ने भन्नुहुन्छ भने उहाँको मात्रै रोल त्यसमा छैन कि सरकारको पनि रोल छ, प्राविधिकहरूको पनि रोल छ, अनि घरधनीहरूको पनि रोल छ त्यसमा चाहिँ है। यो भनेको यो सन्देश चाहिँ उहाँहरूलाई मात्रै जाने सन्देश होइन यसमा चाहिँ होइन।
त्यसमा के व्यक्तिहरूले कस्तो पनि देखिन्छ?
जस्तै यसमा चाहिँ के छ भने जस्तै व्यक्तिहरूले तला थप्ने सोच गराउनु भयो होइन, उहाँहरूले तला थप गराउने सोच गराउँदाखेरि सरकारको दायित्व के हुन्छ भने चाहिँ भूकम्पको जोखिमको बारेमा उहाँहरूलाई राम्रोसँग भन्नु पर्यो। उहाँहरूले त्यो कुरा बुझ्नु भएन भनेपछि हामीले विगतमा यत्रो भूकम्पबाट जुन पाठ सिकिसकेका छौँ त्यसलाई त अब त कार्यान्वयन तहमा ल्याएर हामीहरूले त न्यूनीकरण कसरी गर्ने भन्नेतर्फ जानु पर्यो नि त। अहिलेको जुन पुस्ता छौँ, अहिलेको पुस्ताले बनाउने संरचना भनेको त अहिलेको पुस्ताको लागि मात्रै जोखिम होइन कि त्यो भनेको त, त्यसले त भावी पिँढीको लागि पनि हामीले त एउटा त ठुलो संरचना भनेको त्यो त जोखिम विपद चाहिँ को लागि संरचना रेडी गरेर राखिदिएको हो कि त्यो कुरा चाहिँ।
हजुरले भनेकै कुरालाई जोड दिँदै मैले यसमा के थप्न चाहेँ भने अहिले कतिपय कस्तो देखिन्छ भने तला थप्ने क्रममा त्यो घरमा पिल्लर मात्रै चेन्ज गरेर अरू चाहिँ यो यथास्थितिमै राखेर पनि तला थप्ने खालको जुन सिस्टम देखिन्छ, यो कतिको सुरक्षित हुन्छ?
हजुर, त्यो चाहिँ सुरक्षित चाहिँ अब पहिला यदि डिजाइनहरू गरेर राम्रोसँग बनाएको घर रहेछ भनेपछि त्यसलाई थप गर्न त मिल्यो, तर धेरै पुरानो घरहरू छन् जुन जीर्ण भइसकेको छन् होइन, भनेपछि त्यसमा तला थप गर्नु भनेको त झन् जोखिम थप्नु र भोलि विपद आउँदाखेरि त त्यसले अर्बन डिजास्टर निम्त्याउने काम हो। तपाईँ एउटा टोलमा बस्नुहुन्छ भने टोलको मुखको एउटा घरले दुई तला थप्देला, अहिले भूकम्प जाने बित्तिकै त्यो घर लड्यो भने त टोलभित्रको त बाटो पुरै ब्लकेज भयो भनेपछि त भित्र भोलि एम्बुलेन्स पनि जान्न, दमकल पनि जान्न, सुरक्षाकर्मी जान पाउनुहुन्न, उद्धारकर्मी कोही जान पाउनुहुन्न भनेपछि त त्यसले त पुरै त्यो समाजलाई नै जोखिममा हाल्यो कि त्यो भनेको अर्बन डिजास्टर हो कि। त्यही हुनाले यस्तो कामहरूलाई चाहिँ हामीले चाहिँ हतोत्साहित गर्नुपर्छ र उहाँहरूलाई चाहिँ उचित सल्लाह दिएर मात्रै यो गर्न मिल्दैन, तपाईँहरूले गर्न मिल्ने अवस्था छ भने गर्न दिनु पर्यो, तर गर्न नमिल्ने अवस्थामा चाहिँ उहाँहरूलाई भन्नु पर्यो।
अर्को नेपालगञ्जमा देखिएको एउटा ट्रेन्ड के छ भने जस्तो घर उसले डुबान हुने क्षेत्रमा हालिरहेको छ भने त्यसलाई चाहिँ प्रविधि प्रयोग गरेर उचालेर अर्को ठाउँमा राख्ने, स्थानान्तरण गर्ने अथवा पछाडि धकेल्ने, त्यस्तो खालको पनि यो धेरै देखिएको छ। यो नेपालगञ्जमा पनि धेरैले त्यस्तो गर्नुभएको छ कि यो कतिको सुरक्षित छ?
हजुर, त्यो एक हिसाबमा भन्दाखेरि त्यसलाई सुरक्षितै भनेर भन्न सकिने अवस्था चाहिँ अलि हुँदैन त्यो, होइन। स्थानान्तरण गर्ने भनिसकेपछि किनभने हो भूकम्प आउँदा कतिको थेक्छ भन्ने कुरा चाहिँ कस्तो भवन थियो, कस्तो घरलाई उहाँहरूले सिफ्ट गर्नुभयो होइन, पहिला कस्तो ठाउँमा थियो, पछि कस्तो ठाउँमा लग्नुभयो, ठाउँमा लगेर पनि त्यत्तिकै लगेको घरलाई यत्तिकै राख्नुहुन्न, तल जग दिनुहुन्छ, बलियो जग दिएर त्यसको माथि राख्न खोज्नुहुन्छ, कस्तो माटोमा बनाउनु, सबै कुरा अध्ययन गरेर मात्रै त्यो जोखिम छ कि छैन भन्ने कुरा त्यसले मात्रै भन्न सक्छ।
भोलि भूकम्प आउँदा त्यसले कतिको थेक्छ? यो विषयमा अध्ययन गरेको, खोज अनुसन्धान गरेको पाउनुहुन्छ कि पाउनुहुन्न?
यो विषयमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो अभिलेखहरू र खोज अनुसन्धानहरू भएको हामीहरूसँग रेकर्डेड डाटाहरू चाहिँ खासै छैन अहिले।
यस्तो गर्न पाउने नपाउने,
त्यो सन्दर्भमा चाहिँ अहिले चाहिँ केही कुराहरू चाहिँ आएको छैन, त्यस्तो छैन, त्यस्तोहरू चाहिँ केही पनि छैन अहिले चाहिँ,
जस्तो यसको लागि निवेदन दिएको अथवा सल्लाह सुझाव लिएको त्यस्तो छैन है। भनेपछि यस्ता कुराहरूले जोखिम चाहिँ हाम्रो समाजमा बढाइरहेको अवस्थामा छ। यस्तो कुराहरूलाई चाहिँ अब कसरी अब प्रशासनले नियमन गर्छ त?
बढाइरहेकै अवस्था छ अहिले चाहिँ।
म सहायक प्रमुख जिल्ला अधिकारीतर्फ जान चाहन्छु।
यो सँगसँगै मैले अर्को एउटा जिज्ञासा भन्दा नि आफ्नो विचार राख्न चाहेँ। जस्तो सरले कुरा गर्दै गर्दाखेरि जुन हाम्रो पुराना संरचनाहरू छन्, खास जोखिम बढी भनेको पुराना संरचनाबाट नै हुने हो। मैले सबै चाहिँ आदरणीय दिदीबहिनी, दाजुभाइ, आमाबाउलाई के अनुरोध गर्न चाहन्छु भने सायद स्थानीय तहले पनि त्यो किसिमको चाहिने योजना चाहिँ कार्यान्वयन त गर्ला। आफ्नो पुरानो भवन छ, जुन संरचना छ, त्यो संरचनाको एकचोटि परीक्षण गर्नुहोस्, भूकम्पीय दृष्टिकोणले कति सुरक्षित छ कि छैन। यदि छ भने रेट्रोफिटिङ, सुरक्षित छैन भने रेट्रोफिटिङ गरेर हुन्छ अथवा अर्को नयाँ भवन संरचना बनाएर हुन्छ। त्यो खालले चाहिँ अगाडि बढ्नुको लागि पनि अनुरोध गरेर स्थानीय तहले पनि एक किसिमको चाहिँ अभियान सञ्चालन गरे पनि यो भूकम्पबाट हुने जुन क्षति छ त्यो एकदमै न्यून हुने अथवा न्यूनीकरण हुने चाहिँ म देख्छु। सरले भने जस्तै त्यो नियमनको कुराहरूमा अब नियमन गर्ने निकाय धेरै छन्, सरको विभागले गर्छ। हामीले सामान्यतया जिल्ला प्रशासन कार्यालयले गर्ने त के हो त भन्दा यो निश्चित किसिमका चाहिँ इस्युहरू छन्, मुद्दाहरू छन्, त्यो मुद्दाहरूको नियमन गर्ने हो। कुनै योजना अथवा भवनहरू बनाउँदै गर्दा, निर्माण गर्दै गर्दाखेरि कानुन बमोजिम भएको छ कि छैन, होइन, कुनै नियत गलत भएर अथवा संरचना बनाउँदै पो छ कि अथवा चाहिँ अधिकारको दुरुपयोग गरेर चाहिँ कुनै चाहिँ योजनाहरू कार्यान्वयन हुँदैछ कि भन्ने खालले चाहिँ अनुसन्धान गर्ने विषय हो। त्यसको डिटेल अध्ययन गर्ने छुट्टै संयन्त्र, छुट्टै विभाग भएको कारणले यो विषयमा मैले धेरै बोल्न चाहेन।
हुन्छ, अब म तपाईँलाई अर्को प्रश्न सँगसँगै राख्न चाहन्छु। यो भूकम्पबाट क्षति नै नहोस् भन्नका लागि जुन जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीय विपद व्यवस्थापन समितिहरू पनि छन्, यी समितिहरूले अहिले गरिरहेको कार्यशैली चाहिँ कस्तो खालको छ?
यसमा खास गरी यो जति बेला पनि हामी यो समितिको बैठक बस्ने गर्छ र निर्णय गर्छ। यो भूकम्पबाट जुन क्षति न्यूनीकरण गर्ने कुराहरू छ, यसको सन्दर्भमा हामीले खास गरी खुला क्षेत्रको सबै स्थान तहमा त्यो व्यवस्थापन गरिएको छ। त्यो सँगसँगै आधारभूत उपचार, भूकम्प गइसकेपछि त घाइते हुने अवस्था पनि धेरै हुन्छ, मानिसहरू अङ्गभङ्ग हुने अवस्था हुन्छ। त्यस्तो अवस्थामा निःशुल्क उपचारको लागि सम्बन्धित स्थान तहको अस्पतालहरू, भेरी अस्पतालदेखि लिएर यहाँ भएका मेडिकल कलेजहरूमा पनि हामीले उपचारको व्यवस्था समेत गरेका छौँ भने त्यो सँगसँगै राहतका सामग्रीहरू जस्तो खाद्यान्न कुराहरू, पालका कुराहरू, त्रिपालका कुराहरू, होइन, त्यसै गरी चाहिँ न्यानो कपडाका कुराहरू व्यवस्थापन अलरेडी नै हुन्छ। त्यो सँगसँगै स्थानीय तहमा, जिल्लामा, प्रदेशमा अहिले चाहिँ विपद कोष भन्छ, कोषको पनि व्यवस्था गरिएको छ। आफ्नो क्षमताअनुसार कोषमा चाहिँ बजेट चाहिँ जम्मा गरेर राखिएको अवस्था छ। विपद आइहाल्यो अथवा भूकम्प आइहाल्यो भने हामीले त्यसलाई चाहिँ सहज तरिकाले अवतरण गर्न अर्थात् चाहिँ त्यसलाई व्यवस्थापन गर्नुको लागि हामी तयार नै छौँ।
यसका लागि यहाँहरूले आम नागरिक समाजहरू, सरोकारवालाहरूसँग राय सल्लाह लिएरै काम गरिरहनु भएको
एकदमै जुन विपद व्यवस्थापन समिति छ, अर्थात् अहिलेको ऐनले के भन्छ भन्दा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति भन्छ। त्यसमा मैले अगाडि पनि भने प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हुन्छ, स्थानीय तहको प्रमुख अथवा अध्यक्ष चाहिँ सदस्य रहने व्यवस्था छ, पोलिटिकल पार्टिजका लिडरहरू हुनुहुन्छ, सबै सङ्घ संस्था यो विपद व्यवस्थापनसँग सम्बन्धित सङ्घ संस्था, क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई आमन्त्रण गरिन्छ। भनेपछि ठुलै चाहिँ करिब 40-50 जनाभन्दा पनि बढीको चाहिँ नि यो कमिटी हुन्छ। यसले गर्ने छलफल, संवाद, अन्तर्क्रिया भनेको इफेक्टिभ नै हुन्छ, प्रभावकारी नै हुन्छ।
हुन्छ। अब म नागरिक समाजका अगुवा डम्बर सुनारतर्फ जान चाहन्छु। अहिले यो भूकम्प सहरी क्षेत्रभन्दा बढी चाहिँ ग्रामीण क्षेत्र, पहाडी इलाकाहरूमा धेरै गइरहेको जस्तो देखिन्छ। अब नेपालगञ्ज जस्ता समथर भूभागका सहरहरूमा जाने सम्भावना पनि आकलन गरिएको छ। यहाँ पनि ठुलो भूकम्प जाने खालको सम्भावना छ भन्ने खालको अध्ययन भएका कुराहरू पनि छन्। अब यो ग्रामीण र सहरी दुई क्षेत्रलाई हामीले हेर्दाखेरि यहाँहरू त कार्यक्रम लिएर विभिन्न ठाउँहरूमा पुग्नुहुन्छ। ग्रामीण र सहरी क्षेत्रमा चाहिँ के कस्तो खालको यहाँले यो भूकम्पको तयारीमा फरक देख्नुहुन्छ?
ग्रामीण क्षेत्रमा अब पछिल्लो जाजरकोटको भूकम्पलाई हेऱ्यो, बझाङको भूकम्पलाई हेऱ्यो भने र काठमाडौँ अब यो 72को भूकम्प, गोर्खा भूकम्पलाई हेऱ्यो भने चाहिँ पहाडी क्षेत्रहरूलाई बढी प्रभाव परेको देखिन्छ। र अब नेपालको यो भौगर्भिक अवस्थालाई हेर्दाखेरि अब यो हाम्रो तराईको यो क्षेत्र चाहिँ अलिकता केही हदमा सुरक्षित छ भन्ने केही तथ्याङ्कहरू हामीले भेट्छौँ। तर समग्रमा नेपाल चाहिँ अब यो ओभरअल हेऱ्यो भने अब संसारकै 11औँ स्थानमा उच्च जोखिममा रहेको देशको रूपमा चिनिएको छ। यसर्थ हामी सुरक्षित छौँ भन्न खोजिएको होइन, बाँकी जिल्ला पनि उच्च जोखिममै भएको जिल्ला हो।
यसमा थप
र अब यसमा चाहिँ अब जोखिमको अवस्थालाई हेऱ्यो भने कस्तो छ भन्दाखेरि हामीलाई अब योभन्दा अगाडि भूकम्पीय सुरक्षाका दृष्टिकोणले कस्तो संरचना निर्माण गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने ज्ञान नभएको कारणले हामीले बनाएका केही संरचनाहरू अहिले भूकम्पको झट्कामा तुरुन्तै क्षति हुने अवस्थामा पुगेका छन्, होइन। तर पछिल्लो अवस्थामा आउँदै गर्दाखेरि चाहिँ भूकम्पीय सुरक्षाको दृष्टिकोणले बनाउने घरहरू यस्ता हुन्छन् भन्ने खालको अभ्यासहरू त सुरुवात भएको छ। तर यहाँ कमी कहाँनिर छ त भन्दाखेरि त्यसको लागत बढ्छ भन्ने एउटा मानसिकता विकास भएको छ। तर लागत कति बढ्छ, कसरी बढ्छ भन्ने कुरा त्यसको क्यालकुलेसन गर्ने, प्राविधिकसँग त्यसको परामर्श लिने भन्ने कुरा चाहिँ फेरि छैन। त्यो अनुमानितका भरमा चाहिँ त्यसमा चाहिँ लागत बढ्छ भन्ने एउटा मनोवैज्ञानिक भावना चाहिँ विकास गरेर बसेको अवस्था देखिन्छ समुदायमा, होइन। अर्को दोस्रो कुरा चाहिँ अब हामी यो जुन जमिनको अवस्था छ, कुन जमिनमा अथवा कतापट्टि चाहिँ हामीले भौतिक संरचनाहरू बनाउन मिल्छ भनेर त्यसको क्याटेगोराइज गर्ने, जमिनको पनि यो क्षेत्रमा चाहिँ घर बनाउन मिल्ने जमिन हो, यो क्षेत्रमा मिल्दैन भन्ने खालको त्यसरी जमिनको चाहिँ वर्गीकरण गरेको अवस्था पनि हामीसँग विद्यमान छैन। त्यो भएर हामीले चाहिँ हाम्रो जग्गा यहीँ पर्छ, यहीँ घर बनाउँछौँ भनेर सबैले आफ्नो आफ्नो तरिकाले सोचेर घर बनाउने अभ्यास गरिएको छ। अब यो माटोले भार वहन क्षमता कति राख्छ भन्ने कुरा चाहिँ हामीले हेर्दैनौँ। त्यो भएर हाम्रा संरचनाहरू भूकम्पको सानो झट्कामा पनि क्षति हुने अवस्था पुग्छ। त्यो भएर आम नागरिकमा हामीले सबैभन्दा पहिला त सचेतना के बढाउनु पर्छ भन्दाखेरि अब चाहिँ भूकम्पको प्रभावले चाहिँ हाम्रो भौतिक संरचनामा असर गर्छ। भौतिक संरचनामा असर गर्यो भने त्यो क्षति भएर हाम्रो जीवन क्षति हुने हो। भूकम्प आफैले त कसैलाई पनि क्षति गर्दैन नि त। एउटा खुल्ला चौरमा उभिएको व्यक्तिलाई त भूकम्पले केही पनि गर्दैन। तर जो संरचनाभित्र बसेको छ अथवा जो संरचनाको नजिक बसेको छ त्यसैलाई त्यो संरचना भत्किएर क्षति पुर्याउने हो। त्यो भएर पहिला त हामीले त्यो संरचना बलियो कसरी बनाउने, त्यसका लागि मैले के के गर्नुपर्छ भनेर चाहिँ आम नागरिक सचेत हुनु पर्यो।
म जान चाहन्छु सघन सहरी तथा भवन निर्माण आयोजना बाँकेका इन्जिनियर विजय केशर खनालज्यूतर्फ। यो भूकम्प प्रतिरोधी निर्माण गर्ने भवन चाहिँ कतिको महँगो हुन्छ, नागरिकहरू चाहिँ यो महँगो हुन्छ भनेर आफ्नै किसिमले पहिला घर बनाउने पछि मात्रै नक्सा पास गर्न जाने चलन अहिले पनि छ स्थानीय तहहरूमा, त्यो पनि अहिले पनि देखिन्छ। यो कतिको महँगो हुन्छ, कस्तो हुन्छ, यसको लागि के गर्नुपर्छ, प्राविधिकगत कुराहरू थोरै भनिदिनुहोस् न।
यो भूकम्पीय दृष्टिकोणले चाहिँ भवनलाई सुरक्षित बनाएर निर्माण गर्ने भनेको यो भनेको एक हिसाबमा हाम्रो आफ्नो बिमा गर्नु सरह हो। यो भनेको चाहिँ हामीले आफ्नो लागि बिमा गरेको सरह हो। अब यो सामान्यतया हामीले भवन बनाउँदाखेरि र हामीले भूकम्पीय दृष्टिकोणले चाहिँ नक्सा पास गरेर राष्ट्रिय भवन आचार संहिता पालना गरेर घर बनाउँदाखेरिमा चाहिँ मोटामोटी हाम्रो खर्चमा आउने भनेको 5% देखि 10%, एकदम बढीमा चाहिँ 5 देखि 10%को मात्रै फरक आउने हो। त्यो पनि हुन्छ भन्ने नै ग्यारेन्टी होइन, त्यतिसम्म आउन सक्छ कि भन्ने हो। मेन भनेको बिम कलमहरूमा चाहिँ हाम्रो अलिकति साइज बढ्छ अनि डन्डी चाहिँ अलिकति मोटो हुन्छ, कलमको डन्डी बिमको डन्डी भन्ने कुरा मात्रै हो। त्यो पनि स्ट्रक्चर एनालाइसिस राम्रोसँग भयो भनेपछि त्यो पनि नआउन पनि सक्छ। र एउटा चाहिँ प्रत्यक्ष रूपमा सबैले देख्ने भनेको चाहिँ प्राविधिकलाई पैसा दिनुपर्छ, डिजाइन गरेको पैसा दिनुपर्छ। त्यो भन्ने बित्तिकै चाहिँ अलिकति बढी महँगो भयो कि भन्ने एउटा सोच त्यो पनि छ होइन। अनि अब यति कुरा र नगरपालिकामा नक्सा पास गर्दाखेरि राजस्व तिर्नु पर्यो भन्ने कुरा चाहिँ हो। यति कुराहरूले गर्दाखेरि भवन महँगो भयो भन्ने मान्छेलाई महसुस भएको। तर भोलि विपद भएर जब त्यो घर भत्किन्छ त्यसपछि पुनर्निर्माण गर्ने खर्च र त्यो आफूले बनाएको घर चाहिँ सुरक्षित नहुँदाखेरि टोल छरछिमेक साथीभाइले चाहिँ तैँले बनाउँदाखेरि भवनमा यो यो कुरा गरिस् भनेर भोलि सोद्धाखेरि अह मैले गरेको थिएन भनेर उसले दुईवटा कुरा मात्रै त्यो नगरेको भए त तेरो घर भत्किन्छ नि त भनेर दुईवटा शब्द मात्रै भन्दैन त्यो मान्छे एक महिनासम्म निदाउन सक्दैन। त्यो घर मैले चाहिँ घर कमजोर बनाएँ कि भनेर निदाउन सक्दैन। त्यो कस्ट भनेको मेन्टल कस्ट भनेको हामीले कहिले पनि हेरेको छैनौँ कि त्यो कुराहरू चाहिँ। त्यसले गर्दा उसको स्वास्थ्यमा पर्ने असरहरू, ऊ त्यो घरमा गएर आनन्दले निदाउन सक्ने नसक्ने कुराहरू र भोलि उसले गर्दाखेरि उसको मात्रै घरको जोखिम नभएर समाजलाई उसले पुर्याउने जोखिम र भोलि विपदको बेलामा चाहिँ अर्बन डिजास्टर निम्ताउन सक्ने कुरालाई सबैलाई आकलन गर्दाखेरि त भूकम्पी राष्ट्रिय भवन आचार संहिता हामीले पालना गरेर घर बनाउँदाखेरि त त्यो भनेको त पछिको विपदको सबै कुरा हेर्दा त धेरै सस्तो हो हामीले बनाउने कुरा त त्यसरी बनाउँदाखेरि त। त्यही भएर त्यो महँगो भन्ने भ्रम मात्रै हो कि त्यो त आफू पनि सुरक्षित भइयो अरूलाई पनि सुरक्षित राख्यौँ कि हामीले त्यसरी घर बनाउँदाखेरि। र त्यो गर्दाखेरि हामीले 60-70 लाखको घर बनाइरहेछौँ भनेपछि त त्यसमा भनेको 4-5 लाख रुपियाँ त
घर बिम हाल्दा मात्रै सुरक्षित हुन्छ कि अरू पनि केही उपायहरू अपनाउनु पर्छ?
होइन। यस्तो हो, घर बिम हाल्दा मात्रै सुरक्षित भन्ने भन्दा नि तपाईँको चाहिँ माटो सुहाउँदो चाहिँ जग हाल्नु पर्यो, पहिला माटो सुहाउँदो जग हुनु पर्यो। घर कति तल्ला तपाईँ जानुहुन्छ त्यही अनुसारको स्ट्रक्चर भनेको कलमको साइज कत्रो हुने, बिम कत्रो हुने भनेर तपाईँको कति तल्ला घर बनाउनु छ भने त्यही कुरा। नत्र भने सामान्य अरूले बनाउने घर र नक्सा पास भएर गर्ने घरमा तपाईँले इँटाको दिवाल त्यही लगाउनुहुन्छ, प्लास्टर त्यही हो, फ्लोरिङ त्यही हो, मार्बल टाइल तपाईँको त्यही हो, बिजुली बत्ती त्यही हो, बत्ती पानीको लागि तपाईँले हाल्ने पाइपहरू सबै त्यही हो। भनेपछि चाहिँ तपाईँको आउने खर्च एक्स्ट्रा खर्च भनेको के, फुटिङको साइज तपाईँको कत्रो आउने भन्ने कुरा हो, बिम कलमको साइज कत्रो भन्ने हो, त्यसमा चाहिँ
र प्राविधिकले दिएको सल्लाह अनुसार बनाएको घर चाहिँ बलियो हुन्छ र त्यसको लागि चाहिँ परामर्श लिनु पर्यो, नक्सा बनाउनु पर्यो।
बलियो हुन्छ। त्यो चाहिँ परामर्श लिनु पर्यो, नक्सा बनाउनु पर्यो, परामर्श लिनु पर्यो र निर्माण गर्ने बेलामा राम्रो सुपरभिजनमा चाहिँ निर्माण चाहिँ गर्नु पर्यो। मुख्य कुरा भनेको चाहिँ नक्सा पास गर्ने र सुपरभिजन नगर्ने, नक्सा पास त भयो तर बनाउने आफ्नै ढङ्गले बनाएर पनि भएन, त्यो चाहिँ प्राविधिकको सुपरभिजनमा राम्रोसँग भवन चाहिँ बनाउनु पर्यो।
त्यस्तै घर बनाउने मिस्त्री छनौटमा पनि के सुझाव दिनुहुन्छ?
घर बनाउने मिस्त्री छनौटमा चाहिँ सबभन्दा पहिलो कुरो त अहिलेको परिप्रेक्ष्यमा चाहिँ म के भन्छु भने नक्सा बुझ्ने मिस्त्री खोज्नुहोस्, जसले चाहिँ नक्सा बुझ्छ। मिस्त्रीलाई सोध्नुहोस् पहिला सुरुमा चाहिँ नक्सा बुझ्छ कि बुझ्दैन, अथवा मिस्त्रीको ठेकेदार कोही छ भने उसले नक्सा बुझ्छ कि बुझ्दैन, त्यो कुरा सोध्नु सुरुमा। यदि उसले नक्सा बुझ्छ भने चाहिँ तपाईँको आधा समस्याको समाधान त्यहाँ भयो, उसले नक्सा बुझ्छ भनेपछि। जब उसले नक्सै बुझ्दैन भनेपछि तपाईँले उसलाई जतिसुकै राम्रो बना भनेर जति भने पनि प्राविधिक 24 घन्टा त्यहाँ राख्नुभयो भने पनि उसले आफ्नै उसमा चाहिँ सुरमा काम गर्न थाल्छ, उसले नक्सा पनि फलो गर्दैन, भवन आचार संहिताका कुरा पनि उसलाई थाहा छैन, डन्डी कसरी बाँध्नुपर्छ भन्ने कुरो थाहा छैन, कङ्क्रिटको रेसियो भनेको के हो उसलाई थाहा छैन त्यो, अनि भोलि क्युरिङ कसरी गर्नुपर्छ, कति समय गर्नुपर्छ भन्ने कुरो उसले केही पनि बुझेको छैन। त्यो भनेको चाहिँ त्यो भन्नुको मतलब नक्सा बुझ्ने मिस्त्री अथवा ठेकदार भयो भनेपछि नक्साको बारेमा केही ज्ञान भएको मान्छे भयो भने आधा समस्याको समाधान हुन्छ।
यो घर बनाउनेहरूलाई तालिमहरू पनि बेला बेलामा भइरहेको हुन्छ, यो सबैको पहुँचमा पुग्न नसकेको हो।
हजुर, यस्तो हो, सङ्घीयताभन्दा अगाडि चाहिँ सबै कुरा सङ्घबाट हामीहरूले चाहिँ भवन विभाग अन्तर्गत चाहिँ कालीगढ तालिमहरू दिने हो गर्ने भनेर कार्यक्रमहरू नै हामीहरूले आयोजना गरेर गरिरहेको थियौँ। तर सङ्घीयता पश्चात चाहिँ स्थानीय तहबाट नै यस्ता कार्यक्रमहरूलाई कार्यान्वयन गर्दाखेरि चाहिँ बढी प्रभावकारी हुने, स्थानीय स्तरमै त्यो मान्छेहरू छनौट गर्न सजिलो हुने भनेर भनिसकेपछि यस्ता कार्यक्रमहरू सङ्घीयता पश्चात चाहिँ स्थानीय सरकारमै आइसकेको छ त्यो कार्यक्रमहरू। तर त्यस स्थानीय तहलाई चाहिँ हामीले प्राविधिक रूपमा र टेक्निकल्ली चाहिँ हामीले के के सहयोग गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अहिले पनि सहयोग गरिरहेका छौँ त्यसको लागि चाहिँ, र अझै पनि गर्नेछौँ। र त्यो तालिमहरूको व्यवस्थाहरू सबै कुरा भनेको बजेट विनियोजनदेखि लिएर सबै कुरा चाहिँ अहिले स्थानीय तह मार्फतै भइरहेको छ त्यो कुराहरू।
अब त्यस्तै हामीले यो निजी भवनको मात्रै कुरा नगरिकन सरकारी भवनको पनि कुरा गरौँ, विद्यालयको कुरा गरौँ, अस्पतालको कुरा गरौँ, जहाँ आम नागरिकहरू त्यहाँको जमघट हुन्छ त्यस्ता निकायहरूको पनि कुरा गरौँ। ती निकायहरूको पनि अब अनुगमन गर्न कतिको जरुरी देख्नुहुन्छ?
यस्तो छ, विगतको भूकम्पहरू पश्चात, जस्तै 72को भूकम्प पश्चात चाहिँ नेपाल सरकारले चाहिँ पुनर्निर्माणको चाहिँ एउटा अभियानै जस्तो थालेर सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत चाहिँ पुनर्निर्माण तथा पुनरुत्थान शाखा महाशाखा शुद्ध हामीले चाहिँ खडा गरिसकेको छौँ अहिले, होइन। त्यो महाशाखा पनि बनिसकेको छ अहिले भवन विभाग अन्तर्गत चाहिँ। र अब सरकारी भवनहरूलाई प्रबलीकरण गर्ने काम, पुराना भवनहरूको पहिचान गर्ने, तिनीहरूको जोखिम कति छ भनेर त्यो जोखिमहरूको चाहिँ ऱ्यापिड एसेसमेन्टहरू गर्ने कामहरू क्रमागत रूपमा भइ नै रहेको छ। तर त्यो कुरा चाहिँ प्राइभेटमा चाहिँ अझै पनि सरकारले सुरुवात त गरेको छ, तर त्यो भनेको एउटा लामो यात्रा छ कि प्राइभेट सबैलाई चाहिँ इन्भेन्ट्रीमा चाहिँ ल्याउनको लागि भनेको एउटा ठुलो विशाल काम हो कि त्यो भनेको सरकारको लागि सबै डेटा छैन अहिले सरकारसँग। त्यही भएर त्यो कुरालाई च्यानलाइज गरेर डेटा कलेक्सन गरेर इन्भेन्ट्री तयार गर्न भनेको टाइम लाग्नेछ, तर सरकारले चाहिँ अगाडि चाहिँ बढिसकेको अवस्था छ त्यसको लागि चाहिँ।
अब यो जुन इन्जिनियर विजय केशर खनालज्यूले जुन कुराहरू भन्नुभयो, जुन किसिमको तथ्याङ्क त्यो किसिमको अनुगमन चाहिँ छैन, जसले गर्दाखेरि चाहिँ भोलि के हुने भन्न सक्ने अवस्था पनि रहँदैन। यो कुरालाई एउटा जिम्मेवार निकाय जिल्ला प्रशासन कार्यालयको तर्फबाट यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
तथ्याङ्कको कलेक्सन
यो खास गरी यो आयोजना सञ्चालन कसले गर्छ भन्ने कुरासँग पनि सम्बन्धित रहन्छ भन्ने जस्तो लाग्छ मलाई। जस्तो स्थानीय तहले निर्माण गर्ने भवनहरू, जस्तो विद्यालय भवन, केही सानो सानो विद्यालय भवन, सानो पुँजी भएको विद्यालय भवन स्थानीय तहले पनि निर्माण गर्छ। त्यो निर्माण गर्दै गर्दा अब सङ्घीय सहरी जुन सङ्घीय निकाय छ त्यो निकायले चाहिँ अनुगमन गर्ने भन्दा पनि स्थानीय तहमा भएको प्राविधिक जनशक्ति छ, त्यो जनशक्तिको रेखदेखमा त्यो परीक्षण गर्ने, त्यो किसिमको चाहिँ भ्यालिडेसन दिने काम गर्न सकियो भने सबैभन्दा राम्रो हुन्छ। त्यो सँगसँगै प्रदेशको पनि संरचना निर्माण गर्ने चाहिँ नि अधिकार पनि रहन्छ। प्रदेश अन्तर्गतका योजना आयोजनाहरू पनि प्रदेशमा रहेका प्राविधिक जनशक्तिबाट परीक्षण गरेर चाहिँ नि त्यो सम्पन्न कार्य सम्पन्न प्रतिवेदन दिँदा अझ राम्रो हुन्छ। जस्तै सङ्घीय कार्यालय अन्तर्गत भएले सङ्घीय कार्यालयबाट हुने बजेट जुन आयोजनाहरू छ, जुन भवन निर्माण कामहरू छ, ती कामहरूमा उहाँहरूको नियमित अनुगमन नियमन गर्न सक्नुभयो भने सबैभन्दा इफेक्टिभ त्यही नै हुन्छ। जहाँसम्म लाग्छ अहिले पछिल्लो समयमा जुन पछिल्लो हाम्रो ठुलै 72 सालको भूकम्पले जुन क्षति गर्यो, त्यो क्षति पश्चात पछिल्लो समयमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले आफ्नो तर्फबाट आफ्नो बलबुताले भ्याएसम्म, अब स्रोत साधन जनशक्तिले भ्याएसम्म यो भूकम्प प्रतिरोधी घर बनाउने कार्यमा चाहिँ नि अग्रसरता लिएको छ र निरन्तरता दिएको छ।
त्यस्तै यो खोज उद्धार राहतको सन्दर्भमा पनि केही कुराहरू राखिदिनुहोस् न।
हो, वास्तवमा हामीसँग जुन अब ठुलै खालको भूकम्प गइहाल्यो भने उद्धारको लागि जुन जनशक्ति, दक्ष जनशक्ति हुनुपर्ने हो, त्यो चाहिँ हाम्रो देशमा अझै पनि अपर्याप्त छ र त्यो किसिमको इक्विपमेन्टको अभाव छ। तैपनि पछिल्लो समयमा ग्रेजुअल्ली भनौँ न क्रमिक रूपमा अलिकति सक्षम हुँदै गएको अवस्था चाहिँ हो।
अब म कार्यक्रमको अन्तिम अन्तिमतर्फ रहेको जानकारी गराउन चाहन्छु आजको यो विशेष संवादमा। यो विशेष संवाद हामीले 28औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर आयोजना गरेका छौँ। सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपालको अबको जिम्मेवारी भन्ने नाराका साथ 28औं भूकम्प सुरक्षा दिवस माघ 2 गते शुक्रबार नेपाल अधिराज्यभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। त्यही सन्दर्भमा हामी छौँ। अब म जान चाहन्छु नागरिक समाजका तर्फबाट नागरिक समाजका अगुवा डम्बर सुनारतर्फ। यो वातावरणीय सन्तुलनको कुराहरू आउँछ, अव्यवस्थित विकासको कुराहरू आउँछ, यसले गर्दाखेरि पनि भूकम्पको जोखिम धेरै हुन्छ भन्ने कुराहरू छ। गैर सरकारी क्षेत्रबाट यो कुरालाई कसरी अध्ययन गर्नुभएको छ?
यसमा चाहिँ अब यो भूकम्पीय कुरा गर्दाखेरि चाहिँ अब खास यो चाहिँ भौगर्भिक कुरा हो। भूकम्पीय कुरा भन्दाखेरि चाहिँ अब यो भूगर्भभित्रबाट हुने कुनै त्यो हलचलको कारणले चाहिँ यो कम्पन हुन्छ, तर त्यही कम्पनले चाहिँ हाम्रो संरचनामा क्षति पुग्छ र अनि त्यसको प्रभाव चाहिँ हामीमा आउँछ, जसलाई हामीले भूकम्पीय क्षति भनेर भन्छौँ होइन। र अब यसबाट फेरि वातावरणमा असर पर्छ, त्यो त्यहाँ चाहिँ विभिन्न खालका यो वन जङ्गलहरू, अब यो भौगोलिक अवस्थाहरूमा चाहिँ त्यसले खलल पुर्याउँछ र त्यसले फेरि नकारात्मक असर परेपछि त्यसबाट फेरि वातावरणीय क्षति भएर अर्को विपदको अवस्था सिर्जना हुन्छ। यो चाहिँ एकले अर्कालाई चाहिँ फेरि विपदको अवस्था सिर्जना गर्नको लागि कन्ट्रिब्युसन गर्ने काम त भइरहेकै हुन्छ। म थोरै हाम्रो इन्जिनियर साहबको कुरामा जोड्न खोजेको कुरा चाहिँ अर्को थप्न चाहेँ मैले। यो अहिले हामीले यदि भूकम्पीय सुरक्षाको कुरालाई सुनिश्चित गर्ने हो भने चाहिँ दुई तिनवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ हामीले जसरी निर्माण व्यवसायीहरू यो ए क्लासको बी क्लासको भनेर जुन सर्टिफिकेसन गरिरहेको छौँ, उहाँहरू त एउटा निकाय हुनुभयो, तर प्रत्यक्ष फिल्डमा बसेर निर्माण सामग्री मिलाएर काम गर्ने भने त मिस्त्रीहरू हो। तर त्यो मिस्त्रीहरूको सर्टिफिकेसन गर्ने, तिनीहरू त्यो काम गर्नको लागि योग्य छन् छैनन् भन्ने उहाँले केही कुरा त अगाडि राख्नुभएको छ।
त्यसमा अझै नियमन गर्ने पाटो पनि हामीले ख्याल गर्नुपर्छ कि र साथसाथै उनीहरूलाई चाहिँ रिफ्रेसर पनि दिनुपर्छ। किन भन्दा विज्ञान भनेको त चलायमान छ, गतिशील छ, होइन? हिजो यो तरिका अपनाएर गरेको काम चाहिँ अझै प्रभावकारी भएन, अब यो तरिका अपनाएर गर्नुपर्छ भनेर यो त प्रत्येक दिन चाहिँ नयाँ नयाँ इनोभेसन भइरहेको छ, नयाँ नयाँ परीक्षण भइरहेको छ भने त्यो कुरालाई चाहिँ फेरि उनीहरूको नलेजमा त ल्याउनु पऱ्यो नि, उनीहरूको स्किलमा त ल्याउनु पऱ्यो नि, त्यसको लागि उनीहरूले रिफ्रेसर दिनुपर्छ, होइन? त्यो पाटोमा पनि अब यो सम्बन्धित निकाय, अब यो पालिकाले गर्नुपर्छ या चाहिँ यो सङ्घीय सहरी विकास कार्यालयले गर्नुपर्छ अथवा प्रदेश स्तर निकायले गर्नुपर्छ। यो चाहिँ अन्तर संरचना बिचको अथवा अन्तर निकाय बिचको छ समन्वयमा यस्ता कुराहरूलाई चाहिँ सुनिश्चित गर्न सकियो भने हाम्रा बन्ने संरचनाहरू सुरक्षित बन्न सक्छन्। अनि त्यसपछि हामी चाहिँ एउटा सुरक्षित परिकल्पना गर्न सक्छौँ। एउटा कुरा मैले यो थप्न चाहेँ। अर्को भनेको चाहिँ अगाडि हाम्रो इन्जिनियर साहबले भनेको बिमा गरे जत्तिकै हो, भूकम्पीय सुरक्षालाई ख्याल गरेर चाहिँ बनाइएको संरचना चाहिँ बिमा गरिए जत्तिकै हो, मानसिक सन्तुष्टिको कुरा पनि हो भनेर जुन भन्नुभएको छ नि, त्यो एउटा पाटो छ। अब साथसाथै चाहिँ हामीले चाहिँ यो बिमा गर्ने, बनाइसकेको घरको पनि बिमा गर्ने कल्चरलाई विकास गर्न सक्यौँ भने राज्यको जुन आर्थिक व्यवहार छ नि त्यसलाई पनि कम गराउन सकिन्छ, होइन? किन भन्दाखेरि बिमा गर्नु भनेको चाहिँ जोखिम हस्तान्तरणको एउटा उपाय हो। त्यही भएर यसलाई पनि प्रवर्धन गर्नुपर्छ। यो प्रवर्धन गर्नको लागि चाहिँ अब यहाँ चाहिँ सहायक सर पनि हुनुहुन्छ, सहायक सरले चाहिँ अलिकता अब पालिका तहलाई चाहिँ यो कुरालाई तिमीले प्रवर्धन गर।
तर यो विपद बिमाको सवालमा मैले यहाँलाई थप के प्रश्न गर्न चाहन्छु भने जुन नेपालगञ्ज उपमहानगरपालिकाले विपद बिमा कार्यक्रम जुन गरिरहेको छ, तर यो विषयमा हामीले रिपोर्टिङ गर्दा के पायौँ भने नागरिकहरूले निःशुल्क बिमा गरिदिन्छ भन्दा पनि नगर्न मानेको, नगरिरहेको, छुटिरहेको, त्यसलाई चाहिँ हेलचक्राइ गरिरहेको पाइयो।
हजुर,
यस्तो अवस्थामा कसरी अब समुदायलाई सँगसँगै लगेर जाने त?
यसमा यस्तो छ हेर्नुहोस्, बिमा भनेको अहिले पनि हामी सबैले के बुझिराखेको छ भन्दा झन्झटिलो, त्यो पैसा प्राप्त गर्नै गाह्रो छ, हामी क्षमताभन्दा बाहिरको कुरा हो, त्यसमा कोही भनसुन गर्ने मान्छे भएपछि मात्रै हामी त्यो पाउन सक्छौँ भन्ने खालको मानसिकता विकास भएको छ। त्यसलाई चाहिँ हामीले विश्वास दिलाउनु पर्यो। त्यो घटना भइसके पछाडि त्यसको प्रोसिड्युर कसरी चल्छ भन्ने पारदर्शी हुनु पर्यो। त्यो स्पष्ट सबैको पहुँचयोग्य, सबैले त्यसलाई अभ्यास गर्न सक्ने खालको बनाउन सकियो भने विश्वास बढ्छ। अनि विश्वास बढ्यो भने मात्रै त्यसलाई चाहिँ सबै तत्परता देखाउँछ। अहिले चाहिँ बिमा भनेपछि झन्झटिलो, दुःख पाउने उपाय, त्यो चाहिँ अहिले पैसा दिएर पछि चाहिँ त्यो प्राप्त गर्नको लागि धेरै दुःख गर्नुपर्छ, त्यसमा पनि पुरै पैसा आउँदैन भन्ने खालको मात्रै मानसिकता विकास भएको छ। त्यो मानसिकता चिर्नुपर्छ। त्यो चिर्नको लागि चाहिँ हामीले हाम्रो प्रक्रियालाई पारदर्शी र व्यावहारिक सजिलो तरिकाले गर्न सकियो भने सम्भवतः राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ।
हुन्छ, अब हामी अन्त्यमा प्रतिबद्धता लिन्छौँ, त्यसपछि यो आजको विशेष संवादलाई हामी समापन गर्नेछौँ। सुरुमा म लिन चाहन्छु प्रतिबद्धता बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी महेश गुरुङतर्फ जान चाहन्छु। यो भूकम्पीय उत्थानशील नेपालका लागि यहाँको प्रतिबद्धता के रहन्छ?
खास गरी यो विपद अर्थात् भूकम्प भनेको यो अन्तर सम्बन्धित विषय हो। यो भनेको विपद आइसक्यो अथवा भूकम्प आइसक्यो भने त्यसले धेरै सेक्टरमा चाहिँ प्रभाव पार्छ। त्यसो हुँदै गर्दाखेरि हाम्रो सोचाइ के छ त भन्दा विपद आइसक्यो, विपदको व्यवस्थापन गर्ने भनेको सरकार हो, स्थानीय तह हो भन्ने खालको सोचाइ छ। त्यो सोचाइबाट चाहिँ टाढा हुनुपर्छ भन्ने लाग्छ। विपद अन्तर सम्बन्धित विषय भएको हुँदा स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, त्यो सँगसँगै तपाईँहरू जस्तो मिडियाकर्मी, नागरिक समाज, नागरिक अगुवाहरू, राजनीतिक दलहरू सबैको अर्थात् नागरिकको समेत चाहिने ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो भन्दा सबैले सहकार्य गर्न सकियो, हातेमालो गर्न सकियो भने विपद जोखिम न्यूनीकरण गर्न असाध्यै सहज छ। यो सँगसँगै मैले चाहिँ आम नागरिकलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिलो प्राथमिकता जोखिम न्यूनीकरण हो। त्यो भनेको हामी सचेत हुनुपर्छ, हामी जागरुक हुनुपर्छ। संरचना निर्माण गर्दै गर्दा अर्थात् पूर्व तयारी गर्दै गर्दा, उद्धार गर्दै गर्दा यी सबै कुराहरूमा हामी सजग हुन सक्यौँ, सचेत हुन सक्यौँ भने अवश्य पनि विपदबाट आइपर्ने जुन जोखिम छ, विपदबाट आउने जुन किसिमको जनधनको क्षति छ, त्यो न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ, यो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो प्रतिबद्धता अनुसार पक्कै पनि यहाँले पनि अब यो विषयलाई एकदमै उठान गर्नुहुनेछ र यसलाई संवेदनशील रूपमा लिनुहुनेछ भन्ने हामी समग्र तर्फबाट अपेक्षा पनि गर्न चाहन्छौँ।
धन्यवाद। हस्, धन्यवाद।
अब म यसै गरी प्रतिबद्धता लिन चाहन्छु। सघन सहरी तथा भवन निर्माण आयोजना बाँकेका इन्जिनियर विजय केशर खनालज्यू, उहाँले थुप्रै प्राविधिक कुराहरू पनि यहाँ बताउनु भएको छ, यहाँको प्रतिबद्धता लिन्छौँ।
अब यो अहिले हामीले यो 2054 सालदेखि जुन भूकम्प सुरक्षा दिवस मनाउँदै आइरहेका छौँ र अहिले 28औँ भूकम्प सुरक्षा दिवस जुन मनाइरहेका छौँ अहिले चाहिँ यसमा भनेको चाहिँ अहिले यो मूल हाम्रो नारा चाहिँ यो सबै तहको सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भनेर चाहिँ हामीले चाहिँ जुन नारा राखेका छौँ, यसले पनि अब भन्न खोजेको कुरा चाहिँ सरकारले संहिता कार्यान्वयन गर्नेतिर जोड दिनु पर्यो, अनि प्राविधिकहरूले चाहिँ जिम्मेवार रूपमा डिजाइन र सुपरभिजन गर्नु पर्यो र त्यस्तै गरेर चाहिँ नागरिकहरूले सुरक्षित भवन निर्माणलाई आफ्नो प्राथमिकता बनाउनु पर्यो भनेर जुन नाराले पनि एउटा सन्देश दिन खोजिरहेको छ। त्यही अनुरूप एउटा प्राविधिकको जिम्मेवारी, हामी चाहिँ प्राविधिक अफिस भएको र प्राविधिक रूपमा चाहिँ हामीहरूले चाहिँ भवन निर्माणमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्ने पनि भएको हुनाले चाहिँ बनिसकेका भवनहरूलाई चाहिँ अझै जोखिम तिनीहरूमा कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीहरूले हाम्रो विभागले, हाम्रो यहाँको कार्यालय र हामी स्वयं प्राविधिकहरूले पनि त्यसलाई चाहिँ अझै पनि के गर्न सकिन्छ भनेर अध्ययन अनुसन्धान कामहरू पनि भइरहेछ र कार्यान्वयन चरणमा पनि लैरहेका छौँ। भनेपछि अबका दिनमा चाहिँ अझै सुरक्षित कसरी बनाउन सकिन्छ भनेर जस्तै हालसालै राष्ट्रिय भवन संहिता 105लाई चाहिँ संशोधन गरेर कार्यान्वयनमा ल्याइएको छ होइन। त्यस्तै गरेर अब आगामी दिनमा पनि अन्य कुराहरू अब जस्तै फायरका केसहरू पनि अब अहिले हाम्रो घटनाले गर्दाखेरि त्यसमा पनि हामीले अब नयाँ कोडहरू ल्याउने तयारी गर्दैछौँ। अब नयाँ टेक्नोलोजीहरूलाई चाहिँ कसरी ल्याउने भनेर त्यो टेक्नोलोजीहरूमा पनि वर्कआउटहरू भइरहेको छ। भनेपछि हरेक तवरबाट चाहिँ अब बन्ने संरचनालाई चाहिँ कसरी सुरक्षित बनाउन सकिन्छ र नागरिकहरूलाई चाहिँ कसरी सुरक्षित भवनमा चाहिँ राख्न सकिन्छ र अब बन्ने संरचनाले चाहिँ हामीलाई विपदबाट चाहिँ टाढा राख्छ र जोखिमलाई न्यूनीकरण गर्नलाई चाहिँ सहयोग गर्छ भनेर त्यस्ता संरचना बनाउनको लागि चाहिँ हामीहरू प्रतिबद्ध रूपमा चाहिँ लागिरहेकै छौँ। त्यही छ।
हुन्छ, यहाँलाई यो प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र जुन यहाँको एउटा प्राविधिक ज्ञान छ, यो ज्ञानलाई पनि अझ विस्तार गर्दै जानुहुनेछ भन्ने हामी विश्वास गर्न चाहन्छौँ।
धन्यवाद। हस्, धन्यवाद।
अब म भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारतर्फ जान चाहन्छु। यहाँको प्रतिबद्धता के रहन्छ, समग्र गैर सरकारी क्षेत्रबाट प्रतिनिधित्व गर्दै यहाँले भन्नुपर्नेछ।
हजुर, हाम्रो भूमिका भनेको चाहिँ नागरिक सचेतना वृद्धि गर्ने नै हो र विपद जोखिम न्यूनीकरणको अभ्यासमा नागरिक सहभागितालाई बढाउने नै हो हाम्रो उद्देश्य। र हाम्रो त्यो उद्देश्य परिपूर्ण गर्नको लागि हामी घरधुरी तहको रहेको एउटा व्यक्तिको पनि क्षमता विकास हुनुपर्छ, व्यक्ति पनि सचेत हुनुपर्छ, त्यसपछि परिवार, त्यसपछि समाज भन्ने खालको हाम्रो बुझाइ छ र त्यसका लागि हामीले नागरिक सचेतना वृद्धिमा काम गर्छौँ। अनि साथसाथै चाहिँ यो समग्र विपद सुरक्षित संस्कृतिको विकास गर्नका लागि केही प्रणालीगत कुराहरूमा पनि हामीले सहकार्य गरेर स्थानीय सरकार, प्रदेश सरकारहरूलाई पनि सहयोग गर्छौँ, सहकार्य गरेर काम गर्छौँ, जसले गर्दाखेरि चाहिँ हामी यो सबै व्यक्तिको अथवा एउटा कुनै निकायको भन्दा पनि हामी सबैको जिम्मेवारी हो भन्ने खालको भावना विकास गरेर चाहिँ विपद सुरक्षित संस्कृतिको विकास गर्नका लागि काम गर्ने प्रतिबद्धता गर्दछु।
भूकम्पलाई रोक्न सकिँदैन, तर तयारी गरेर क्षति कम गर्न भने सकिन्छ। यही सन्देश आजका अतिथिका कुराकानीहरूबाट पनि स्पष्ट रूपमा देखिएको छ। भूकम्प उत्थानशील नेपाल निर्माणका लागि सरकार मात्र होइन, प्रत्येक नागरिकको सचेतना, प्रत्येक घरको सुरक्षित संरचना र प्रत्येक समुदायको सक्रियता एकदमै आवश्यकता भएको आजको कार्यक्रमबाट निष्कर्ष समेत निकालिएको छ। आजको कार्यक्रम यही समाप्त गर्ने अनुमति चाहन्छु। विशेष संवादमा सहभागी भई महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी महेश गुरुङज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यसै गरी सहरी तथा भवन निर्माण आयोजना बाँकेका इन्जिनियर केशर खनालज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र त्यसै गरी समन्वय गरी सहभागी समेत भएर सक्रियता देखाउनु भएकोमा भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, आजको विशेष संवादबाट सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा चाहन्छु। नमस्कार।